Everyone, this is me Shyam Bikesh, and again I'm back with the new video, and in this video I'm going to begin the English course of BBS first year and BA first year from today. So you are welcome to my channel again. है, तपाईहरुले क्लास 12 मा मेरो भिडियोजहरू हेर्नुभएको होला, मसँग पढ्नु भएको होला र धेरै स्टुडेन्ट्सहरुको कमेन्ट्सहरु आइरहेको थियो, मेसेजहरु आइरहेको थियो कि सर हाम्रो बीबीएस को पनि इंग्लिश पढाइदिनुस्। र त्यही भएर आजदेखि मैले बीबीएस को इंग्लिशको पनि भिडियोज बनाउन स्टार्ट गरेको छु। र आज जुन च्याप्टर मैले सेलेक्ट गरेको छु ओन्ली डटर, यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र यो च्याप्टर तपाईको बीबीएस फर्स्ट इयरको बिजनेस इंग्लिशको जुन कलेज फर के अरे राइट प्याटर्न फर कलेज राइटिङ भन्ने बुक छ त्यसमा दिएको छ है। र यो बीए फर्स्ट इयरको इंग्लिशमा पनि यो च्याप्टर दिएको छ। भनेपछि यो बीबीएस फर्स्ट इयरको स्टुडेन्टको लागि पनि र बीए फर्स्ट इयरको स्टुडेन्टको लागि पनि यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ। र आजको यो भिडियोमा ओन्ली डटर भन्ने च्याप्टरको कम्प्लिट एक्सप्लानेसन्स पढ्नेवाला छौँ। तपाईहरु अब ब्याचलरमा हुनुहुन्छ, सो ब्याचलरको कोर्स प्लस टूको भन्दा धेरै डिफ्रेन्ट हुन्छ। प्लस टूमा हामी समरी लेखेर काम चल्थ्यो हैन, सर्फेस स्टडी थियो, तर ब्याचलरमा हामीले डिप स्टडी गर्नुपर्ने हुन्छ र यसमा हामीले सानो सानो कुरालाई अलग तरिकाले क्रिटिसिजम र गर्नुपर्ने हुन्छ, एनालिसिस गर्नुपर्ने हुन्छ है, डिटेल एक्सप्लानेसन्स चाहिन्छ। सो हामी यो च्याप्टर आज त्यही पुरै डिटेल एक्सप्लानेसन्समा पढ्नेवाला छौँ र यो च्याप्टरसँग रिलेटेड जुन क्वेसन्सहरू हुन्छ, जुन इक्जाममा आउन सक्छ, त्यो क्वेसन्सहरू हामी नेक्स्ट भिडियोमा पनि बनाउँछौँ। तर त्यो नेक्स्ट भिडियोमा त्यो क्वेसन आन्सर बुझ्नको लागि तपाईँले यो च्याप्टरको पहिला कम्प्लिट स्टडी गरेको हुनुपर्छ। सो आजको भिडियोमा कम्प्लिट स्टडीमा गराउँछु तपाईँहरूलाई, त्यही भएर ध्यान दिएर लास्टसम्म हेर्नुहोला। र फेरि भन्छु, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, पुरानो पनि हुनुहुन्छ भने च्यानललाई पहिल्यै सब्सक्राइब गर्नुभएको छ भने it's okay, फेरि नथिच्नु होला, न त फेरि अनसब्सक्राइब हुन्छ। तर पुरानो भएर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँले सब्सक्राइब गर्दा बल्ल मेरो हरेक भिडियोजको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। र बीबीएसको, बीएको जति पनि इङ्ग्लिसको कोर्सेसहरू छ, म अब त्यसको भिडियोज बनाउनेवाला छु। मैले पुरै माइन्ड मेकअप गरेर अब टाइम निकालेर आइसकेँ, अब तपाईँहरूको लागि भिडियो बनाउँछु। सो तपाईँहरूले जुन वेट गर्नुभएको थियो अहिलेसम्म, त्यो वेट अब खतम हुन्छ। सो अब च्याप्टर स्टार्ट गरौँ। यो ओन्ली अ डटर, ओन्ली डटर, हेर्नु त है, यो च्याप्टरको नाम नै कस्तो छ, ओन्ली डटर। यो अलिकति फेमिनिस्ट पोइन्ट, अलिकति भन्दा पनि पुरै फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट लेखिएको च्याप्टर हो, लेखिएको टेक्स्ट हो, फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट। जो राइटर छ यो स्यान्ड्रा सिस्नेरोस, यसले के गरेको छ, आफ्नो फेमिनिस्ट पर्सपेक्टिभबाट है, उसले जुन मेक्सिकन सोसाइटीमा या हाम्रो पेट्रियार्कल सोसाइटी, पेट्रियार्कल सोसाइटी भन्नु भनेको पुरुष प्रधान भएको समाज, जुन अहिले हाम्रो समाज छ नि जसमा पुरुष नै सबै सर्वे सर्वा भन्ने हुन्छ नि, छोरा जन्मिनुमा कति खुसी र छोरी जन्मिनुमा कस्तो, छोरीलाई कस्तो तरिकाले हामी लिने गर्छौँ, छोराले कस्तो तरिकाले लिने गर्छौँ, जुन जेनरल कन्सेप्ट सोच छ नि, कन्सेप्ट छ नि, हो त्यही कुरालाई यहाँ के गरेको छ, स्यान्ड्रा सिस्नेरोसले च्यालेन्ज गरेको छ। And in this particular text she has written about her own life, her own experience है। र उसले सुरुमै क्लेम के गरेको छ कि whatever she is now, ऊ अहिले जे छ त्यो आफ्नो जुन आइडेन्टिटी बनाएको छ, त्यो जे छ आज, त्यो आफ्नो त्यही ओन्ली डटर भएर भएको छ कि छोरी थियो भनेर भएको छ। कसरी त उसले त्यहाँनिर एक्सप्लेन गरेको छ। उसलाई भन्दैछ कि मलाई एकचोटि मेरो एन्थोलोजी लेख्नलाई मलाई भनियो कि तपाईँ आफ्नो जुन यो राइटिङ्स यति सक्सेसफुल तपाईँ राइटर हुनु बन्यो, स्यान्ड्रा एकदमै सक्सेसफुल राइटर भयो है, अमेरिकामा एकदमै पपुलर राइटर भयो, यसको नोभेलहरू, यसको सर्ट स्टोरीहरू एकदमै फेमस भयो है। र स्यान्ड्राको जो मम्मी थियो, आमा थियो, त्यो मेक्सिकन अमेरिकन थियो है, मेक्सिको ओरिजिन भएको, अमेरिकामा बसोबास गर्ने, सिकागोमा बस्ने, र यसको बुवा जो थियो त्यो मेक्सिकन थियो। अनि त्यसबाट जन्मेको। सो यो दुवैतिर यसको जुन चाइल्डहुड थियो स्यान्ड्राको, त्यो कहिले सिकागोमा बस्नुपर्ने, कहिले मेक्सिकोमा बस्नुपर्ने, यताउता गर्नुपर्ने कन्डिसन थियो। र यसको रियल लाइफमा स्यान्ड्राको फ्यामिलीमा 6जना छोराहरू थियो यसको बुवाको, बुवामाको 6जना यसको दाजुभाइहरू थियो र यो एक्लो छोरी थियो कि, एक्लो छोरी थियो। सो एक्लो छोरी हुनु या छोरी हुनुको कस्तो कन्डिसन हुन्छ हाम्रो समाजमा, फ्यामिलीमा त्यसको कस्तो स्ट्याटस हुन्छ, and how do the people Take the daughter in the family. फ्यामिलीमा छोरीलाई कस्तो तरिकाले हेर्ने गर्छ, त्योबाट कस्तो किसिमको एक्सपेक्टेसन हुन्छ, त्यसको फ्युचरलाई लिएर कस्तो सोच्ने गर्छ, त्यो कुराहरू ठ्याक्कै यसमा दिएको छ र त्यही कुरा स्यान्ड्राले यसमा एक्सप्लेन गर्न खोज्दैछ है। हामीले त्यही भन्दैछ कि मलाई एकचोटि मेरो यत्रो ठुलो राइटर बन्नुको पछाडिको रिजन के छ, त्यो मलाई एकचोटि लेख्न मलाई भनियो। मतलब त्यस्तो के कुरा छ जसले मेरो यत्रो ठुलो राइटर बन्नुमा योगदान पुर्याएको छ, त्यो कन्ट्रिब्युटर्सको बारेमा लेख्न भन्यो। अनि यसले के भनिरहेको छ कि मैले सिधै के लेखेँ, "I am the only daughter in a family of six sons" भनेर भनिरहेको छ। मैले भने, मैले एउटा लाइन लेखेँ, "I am the only daughter of the family of six sons." छवटा छोराहरू भएको फ्यामिलीको म एक्लो छोरी थिएँ। अनि भन्छ, अनि यहाँनिर के भन्छ, "And that explains everything." इक्जाममा तपाईँलाई क्वेसन आउँछ, "What does that mean?" त्यो that explains एभ्रिथिङको मिनिङ के, यो तपाईँहरूले इक्जाममा सोध्छ है। म यो नेक्स्ट भिडियोमा सबै डिटेल बताउँछु। अनि यहाँ भन्दैछ कि मैले जुन पर्टिकुलर सेन्टेन्स लेखेँ, "I am the only daughter in family of six sons", छवटा छोराहरू भएको फ्यामिलीको म एक्लो छोरी हो भनेर मैले लेखेँ र त्यो एउटा सेन्टेन्सले मेरो यो लाइफ, पुरै इन्टायर लाइफलाई एक्सप्लेन गर्छ। त्यही रिजन हो कि आज म यति ठुलो राइटर बनेँ। त्यही भएर भन्छ, that explains everything. अब पुरै च्याप्टर पढ्दा त्यसलाई पुरा अब के हुन्छ, यसको डिटेल्स कुरा आउँछ है। म छवटा छोराहरू भएको फ्यामिलीको एक्लो छोरी हो र यही रिजन छ जसले गर्दा म आज यति ठुलो राइटर बनेको छु। अब कसरी त, त्यो कुराले उसले एक्सप्लेन गर्दैछ। भन्छ कि मैले यो सोचेको थिएँ र भन्नु छ कि मैले यो सोचेँ कि यही कुरा हो जसले मेरो पुराको पुरा लाइफलाई एक्सप्लेन गर्छ। बरु म त्यसलाई अलग अलग तरिकाले लेख्न सक्थेँ। मैले यो भन्न सक्थेँ, "I am the only daughter in a Mexican family of six sons," or "I am the only daughter of a Mexican father and a Mexican American mother," or "I am the only daughter of a working class family of nine." मैले जे लेखे पनि कुरा चाहिँ त्यही हो। मतलब यहाँ मैले मेक्सिकन फ्यामिली भनौँ, फ्यामिली अफ सिक्स सन्स भनौँ, अरू वर्किङ क्लास फ्यामिली भनौँ, म जे भने पनि त्यो सबैमा कमन चाहिँ के छ? I am the only daughter, I am the only daughter भनेपछि डटर हुनु, छोरी भएर जन्मिनु, चाहे त्यो वर्किङ क्लास फ्यामिलीमा होस्, मेक्सिकन फ्यामिलीमा होस्, छजना भाइ बहिनी दाजुभाइ भएको फ्यामिलीमा होस्, छोरी भएर जन्मिनु नै अलग कुरा हो र त्यही भएर म आज यति बनेको छु भनेपछि त्यो छोरी भएरै भएको छैन, तर उसलाई जे भोग्नु पर्यो, जे उसले जुन बाटो उसलाई अप्नाउनु पर्यो, जे जे प्रब्लम्स उसले फेस गर्नु पर्यो, because of those problems, because of those ideology, she became such a famous, such a popular, such a successful writer in her life. त्यही भएर गर्दा त्यो आज सक्सेसफुल राइटर भएको छ भनेर उसले भन्दैछ। अब उसले भन्दैछ कि यही सब कुरा छ जसले गर्दा आज म जे छु, यही सब कुराले गर्दा। अनि भन्छ, म आफ्नो फ्यामिलीको ओन्ली डटर हो। I was and I am the only daughter and only a daughter. हेर है, यहाँनिर कस्तो कन्फ्युजन छ। I was and I am the only daughter, the only daughter and अनि अर्को के भन्दा त्यसैमा एड गरिदिएछ, हेर्नु त, and only a daughter, only a daughter. अब यो कुरालाई तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो पनि इक्जाममा आउँछ, यो फेरि क्वेसनमा यो पनि गर्छु डिटेल। अब हेर्नु, यहाँ के भनेछ कि म थिएँ र छु पनि, the only daughter and only a daughter, यो दुवैमा फरक छ। The only daughter र अर्को ओन्ली अ डटर, यसमा के फरक छ त? यसको सजिलो तरिकाले भन्दा ओन्ली अ डटर, अ लागेको छ भनेपछि यस्तो डटर कति छ, कति छ है। भनेपछि भन्छ नि, ए बिचरा केटी मान्छे, बिचरा केटी मान्छे, मतलब त्यो मार्जिनलाइज देखायो कि हेपिएको देखायो, तल्लो देखायो, डोमिनेटेड देखायो, त्यसको कुनै इसेन्स छैन, खासै कुनै त्यसको इम्पोर्टेन्स छैन, महत्त्व छैन, फ्यामिलीमा त्यसको कुनै सिग्निफिकेन्स छैन। त्यो सेन्समा भने ओन्ली अ डटर, ए बिचरा छोरी त हो नि, छोरी मान्छे त हुन् नि, यस्तो भनेर भन्नु त यसले त्यो देखाइरहेछ। र यो the only daughter भन्नु भनेको यसको अहिलेको आइडेन्टिटी कि म हो त्यही एउटै छोरी छु जो आज यति सक्सेसफुल भएको छु। भनेपछि यो दुवै कुराले यसलाई फाइदा पुगेको छ, यसको आज लाइफमा यो अगाडि बढेको छ। अनि त्यही भनिरहेको छु उसले, लेख्दै भन्यो कि मैले रिडर्सको लागि मैले यो लेख्न सक्छु, I am the only daughter in a Mexican family of six sons भनिरहेको छ। अनि भन्छ कि म the only daughter हो एन्ड ओन्ली अ डटर हो। यो दुवैको मिनिङ कसरी कसरी फरक छ त? आज the only daughter किन भयो? सक्सेसफुल छ, राइटर भयो है। र ओन्ली अ डटर भन्नु यसको फादरको नजरमा एउटा छोरी त हो नि भनेपछि ओन्ली अ डटर हाम्रो सोसाइटीमा कुन तरिकाले सोच्ने गर्छ, उसको बारेमा केही सोच्दा, उसको फ्युचरमा सोच्दा एउटा छोरीको नजरले सोचेर हेर्छ कि। छोरा मान्छेसँग हरेक कुरा एक्सपेक्टेसन छ, छोरामा हरेक इन्भेस्टमेन्ट गर्न चाहन्छ फ्यामिलीले, बुवा आमाले, कि भोलि यो पढ्छ, लेख्छ, डक्टर बन्छ, इन्जिनियर बन्छ, यो बन्छ, त्यो बन्छ, यसबाट हाम्रो के भन्छ फिनान्सियल इन्कम आउँछ, हाम्रो सपोर्ट आउँछ, फ्यामिली सपोर्ट हुन्छ, यो हुन्छ, हरेक कुरा सोध्छ। त त्यहाँनिर त ओन्ली अ सन छैन, त्यसको इम्पोर्टेन्स छ, इसेन्स छ। तर ओन्ली अ डटर भन्नु भनेको त्यसको कुनै इसेन्सै छैन, छोरी मान्छेबाट कुनै एक्सपेक्टेसनै छैन, त किन त्यसमा लगानी लगाउने, किन पढाउने, बेचारा छोरी त हो नि, ल ल पठाइदियो नि त सरकारी स्कुलमा, पछि यसो 10 पास गऱ्यो भने बिएससी गरिदिउँला, यस्तो सोच हुन्छ नि। हो, त्यही सोचलाई देखाउने यहाँ ओन्ली अ डटर भनेको छ कि। अनि त्यही कुरा उसले भनेको छ है, त्यही कुरा भनिरहेछ। अब भनिरहेछ कि म आफ्नो फ्यामिलीको 6वटा भाइहरूमाको एउटा छोरी थिएँ र जसले गर्दा मलाई प्रब्लम चाहिँ के खेप्नु पर्थ्यो। हेर्नु, आफ्नो यसले प्रब्लम बताइरहेछ, तर त्यो प्रब्लम्स यसलाई थियो जुन धेरै केटीहरूलाई हुन्छ, हाम्रो सोसाइटीमा धेरै केटीहरूलाई हुन्छ, तर यसले त्यो प्रब्लम्सबाट यो के भयो त आज राइटर बन्यो। अनि भन्छ मेरो फ्यामिलीमा 6वटा मेरो दाजुभाइहरू थियो र म एक्लो छोरी थिएँ र मेरो दाजुभाइहरू मसँग खेल्न मन पराउँदैन थियो, उनीहरूलाई लाज लाग्थ्यो, उनीहरूले सोच्थ्यो हामीलाई कसले के भन्छ होला, हाँसिदिन्छ होला भनेर, मजाक उडाइदिन्छ होला भनेर ऊ हामीसँग उनीहरू मसँग उनीहरू खेल्दैन थियो। अनि म एक्लै बस्थेँ। अनि एक्लै बस्दा मैले के गर्न पाउँथेँ त, मलाई सोच्ने पाउँथेँ, एउटै कुराको बारेमा सोचेको सोचे सोचेको सोचे, इमेजिन गर्न पाउँथेँ, पढ्न पाउँथेँ र आफ्नै बारेमा केही प्रिपेयर गर्न पाउँथेँ, केही लेख्न पाउँथेँ। किन? Because I was the only daughter. किन म एक्लै छोरी थिएँ, कोही मसँग खेल्न पनि चाहँदैन थियो। भनेपछि छोरी मान्छे भएर कति हेपिएको छ, मार्जिनलाइज छ, छोरा मान्छेसँग खेल्न पनि चाहँदैन, इग्नोर गर्छ। अनि भन्छ म त्यो भएर गर्दा म एक्लै थिएँ, अनि एक्लै भएर मेरो फाइदा चाहिँ के भयो, मलाई धेरैभन्दा धेरै मलाई सोच्ने टाइम पायो है, धेरैभन्दा धेरै मलाई पढ्न टाइम पायो, इमेजिन गर्न टाइम पायो, आफ्नै बारेमा केही गर्न टाइम पायो हेर भनिरहेछ। अनि भन्छ कि एउटा छोरी हुनु भन्नु भनेको मेरो बुवाको लागि चाहिँ के थियो, डेस्टिनी थियो। र मेरो बुवाको नजरमा के थियो, मेरो बुवाले के सोच्नुहुन्थ्यो, छोरी हो त छोरी हो भन्नु भनेको मेरो बुवाको माइन्डमा एउटै कुरा के थियो कि यो भोलि गएर कसैको वाइफ बन्छ। छोरीको महत्त्व मेरो बुवाको नजरमा त्यति मात्रै थियो। हेर त्यही भन्दैछ कि छोरीको महत्त्व मेरो बुवाको नजरमा त्यति मात्रै थियो कि यो भोलि गएर कसैको वाइफ बन्छ। छोरालाई लिएर के के महत्त्व छ, भोलि डक्टर बन्छ, भोलि इन्जिनियर बन्छ, भोलि यो बन्छ, भोलि मलाई यसले कमाएर दिन्छ, भोलि फ्यामिली चलाउँछ, भोलि यो हुन्छ त्यो हुन्छ। तर बिइङ अ डटर, छोरी एउटा भएर मेरो बुवाले मेरो बारेमा के सोच्नुहुन्थ्यो कि यो भोलि कसैको वाइफ बन्छ, र त्यही कुरा मेरो बुवा मलाई त्यो लिएर विश्वास गर्नुहुन्थ्यो कि त भोलि कसैको वाइफ बन्ने हो भनेपछि हामी पनि हाम्रो समाजमा पनि भन्छ नि, ए जति जे गरे पनि आखिर अर्का घर जाने त हो नि, किन पढाउनु पर्यो, यही सोच्छ। छोरीलाई लिएर यही कुरा सोच्छ, अरू केही सोच्दैन कि यो छोरीलाई लिएर मलाई भोलि प्रेस्टिज हुन्छ, भोलि मेरो फिनान्सियल सपोर्ट हुन्छ, फ्यामिली चलाउँछ, यस्तो त केही सोच्दैन, एक्सपेक्टेसन हुँदैन। हो भन्दैछ मेरो बुवाको पनि यही कुरा थियो मलाई लिएर। अनि भन्छ जब म 5 क्लासमा थिएँ अनि एकचोटि आफ्नो बुवालाई मैले आफ्नो प्लानहरू सुनाएँ कि म कसरी कलेज पढ्न चाहन्छु भनेर। अनि भन्छ मैले त्यो प्लानहरू सुनाएर मलाई विश्वास थियो कि मेरो बुवा बुझ्नुभयो होला भनेर मैले विश्वास गरेको थिएँ। र साँच्चीकै मेरो कलेज जाने प्लानले मेरो बुवा खुसी हुनुभयो। मेरो बुवा भन्नुभयो that's good, ल ठिक छ ठिक छ कलेज जानु। मेरो बुवा एग्री गरिहाल्नुभयो। तर यो एकदम सरप्राइजिङ कुरा छ कि त्यस्तो सोसाइटीमा जहाँ केटा र केटीको बिचमा, छोरा र छोरीको बिचमा यति डिफ्रेन्सेस छ, कसरी बुवाले एग्री गरिदिनु भयो? तर त्यहाँनिर रिजन छ। बुवाको माइन्डमा के थियो कि छोरी मान्छेलाई कलेज पठाउने, किन पठाउने? किनभने कलेज गयो भने she would get chance to find husband, better husband for her. College पठाउनुको एउटै रिजन के थियो बुवाको माइन्डमा, कलेज गयो भने त्यहाँ केटाहरू हुन्छ र त्यहाँबाट हस्बेन्ड सेलेक्ट गर्न सक्छ, त्यसैको लागि पठाएको हो। यो होइन कि पढेर यसले केही काम गर्छ होला, केही जब गर्छ होला, ठुलो मान्छे बन्छ होला भन्ने बुवालाई सोचेको थिएन। भनेपछि थिङ्किङ कति न्यारो रहेछ हाम्रो सोसाइटीको। अनि त्यही कुरा हुन्छ मेरो बुवाको पनि माइन्डमा त्यही थियो। तर जे भए पनि मेरो बुवाले के गर्यो त, कलेज पठायो नि त, त्यसको मलाई बेनिफिट भयो। मेरो दाइ भाइहरू मसँग खेलेन छोरी सम्झेर, जसले गर्दा म सोच्ने मौका पाएँ, पढ्ने मौका पाएँ, आफू प्रिपेयर हुने मौका पाएँ, इमेजिन गर्ने मौका पाएँ। मेरो बाउले छोरी हो यसलाई कलेज पठा कि त्यहाँ बिहे भइहाल्छ भनेर सोचेर पठाउनु भयो, तर त्यसको बेनिफिट के भयो? यसले पढ्न पायो, लेख्न पायो। त समाजले यसलाई इग्नोरै गरेको छ, एड छोरी भनेर हेपेकै छ, के अरे साइड नै लगाएको छ, तर यसलाई के भयो? फाइदा भयो भनेर भन्दैछ। अनि त्यही कुरा यसले गर्दैछ। अनि भन्छ कि म कलेज पठाउनु भयो र कलेजमा म 4 वर्ष पढेँ, त्यसपछि फेरि 2 वर्ष अर्को म त्यहाँ के भन्छ ग्रेजुएटमा पढेँ र त्यति गरेर लगभग मैले 6 वर्ष मैले के गरेँ आफ्नो लाइफ कलेजमा बिताएँ। तर 6 वर्ष मैले बिताउँदा मेरो बुवाले जुन सोच्नु भएको थियो कि म हस्बेन्ड खोज्छु होला, त्यो मैले हस्बेन्ड त खोजिनँ। अनि मेरो बुवालाई के भयो त यो कुराको एकदमै दुःख लाग्यो। मेरो बुवा के गर्नुभयो, मलाई मूर्ख सम्झिनुभयो कि तेरो माथि यति खर्च गरेको यो गरेको के फाइदा भनेर। अनि यसको बुवालाई हेर्नुहुन्थ्यो, यो केही न केही केही न केही लेखिरहन्थ्यो। अनि भन्छ म केही न केही लेखिरहन्थेँ र म ट्राई गर्थेँ म बुवाले नहेरोस् भनेर, बुवाले इन्टरप्ट नगरोस् भनेर, तर भित्री मेरो इच्छा थियो कि बुवाले इन्टरप्ट गरोस्, बुवाले यो थाहा होस् कि म के गर्दैछु के लेख्दैछु भन्ने कुरा मेरो बुवालाई थाहा होस्, म चाहन्थेँ, भित्री इच्छा मेरो यही थियो। र मेरो बुवा आएर घरिघरि सोध्थ्यो त के लेखिरहेछस् त, व्हाट्स your writing, के लेखेको त्यो बिना कामको चिजहरू। र मेरो बुवालाई इङ्ग्लिस समझमा आउँदैन थियो, उहाँलाई स्पेनिसहरू आउँथ्यो, इङ्ग्लिस समझ आउँदैन थियो। अनि म लेख्थेँ, अनि मेरो बुवाले केही त्यस्तो म्यागजिन आर्टिकल्सहरू पढ्नुहुन्थ्यो स्पेनिसको, तर मेरो बुवाले इङ्ग्लिस समझमा आउँदैन थियो। अनि म चाहिँ लेखेको लेखै गर्थेँ। र बुवा एक्सपेक्ट गर्नुभयो कलेज गएपछि पढ्नुहुन्छ, के अरे यो केटा खोज्छ, तर मैले केटा खोजिनँ, मैले पढेर आफ्नो लेखाइलाई मैले कन्टिन्युटी राखेँ। एक्लै बस्थेँ, लेख्नु पर्थ्यो भने लेखिराख्थ्यो, जबकि बाउले के भन्थ्यो, के गरेको यस्तो। अनि भन्छ कि मेरो मनमा एउटै कुरा के आउँथ्यो त्यति बेला, के आउँथ्यो कि एक दिन यस्तो टाइम आओस् कि मेरो बुवा मलाई हेरेर प्राउड फिल गरोस्, मेरो बुवालाई यो नसोचोस् कि म एउटा यो होइन कि एउटा प्रोफेसनल बनेर कि म भोलि टिचर बनिदिन्छु या भन प्रोफेसर बनिदिन्छु भनेर होइन। Being only a daughter, I wanted to be introduced as a writer. एउटा छोरी मात्रै भएर भए पनि म एउटा राइटरको रूपमा इन्ट्रोड्युस हुन चाहिरहेको थिएँ बुवाको अगाडि, जसले गर्दा बुवालाई प्राउड फिल होस्, त्यो मेरो भित्रको इच्छा थियो। अनि त्यही भएर म चाहन्थेँ कि मेरो बुवा यस कुरामा ध्यान दियोस् है, हेर त्यही भनिरहेको छ। अनि भन्छ मेरो मनमा यही थियो कि यस्तो होस् है, यस्तो होस्, तर त्यो भएन। मेरो बुवालाई चित्त दुख्यो कि मैले कलेजमा गएर सबै टाइम वेस्ट गरेँ, मैले यत्रो आफ्नो जीवनभरि कमाएको पैसा सब तिमीहरूमा लगाएँ, तर यो सबै कुरा के भयो त तिमीहरूले बर्बाद गर्यो भन्ने कुरा यहाँनिर मेरो बुवाको माइन्डमा आयो हेर भनिरहेछ, आयो। अर्को कुराले भनिरहेछ र मेरो बुवा अनि त्यहाँको पब्लिक मेजोरिटीलाई रिप्रेजेन्ट गर्ने मान्छे, मतलब मेरो बुवा एउटा टिपिकल मेक्सिकन मान्छे थियो। टिपिकल मेक्सिकन भन्नु भनेको यो कुराहरूलाई ध्यान दिने कि छोरी मान्छेहरूलाई यस्तै गरिदिनुपर्छ, बिहे गरेर बिदा गरिदिनुपर्छ, छोरा मान्छेलाई पढाउनु लेखाउनुपर्छ, त्यस्तो टिपिकल मान्छे थियो, मेक्सिकन पिपुललाई रिप्रेजेन्ट गर्ने खालको मान्छे थियो, जसले गर्दा जो पढाइ लेखाइमा बढी विश्वास गर्दैन थियो। मेरो बुवाले एउटै माइन्डमा के थियो कि यो पढेर केटा खोजोस्, बिहे गरोस्, तर भएन। अनि भन्छ त्यो बिचमा जब हामी सिकागोमा हामी जब बढिरहेको थियौँ त हामी कहिलेकाहीँ मेक्सिको जानुपर्ने, किनभने मेरो बुवालाई आफ्नो मेक्सिको धेरै याद आउँथ्यो। He used to become nostalgic about that. हामी मेक्सिको जानुपर्ने, अनि त्यहाँ बसेर पनि मलाई अझै मेमोरीहरू त्यहाँ आउने गर्यो होइन। हामी सबै फ्ल्याटको सामानहरू आमाको रिलेटिभ्सकोमा राखिदिन्थ्यौँ सिकागोमा होइन, सिकागोमा राखिदिन्थ्यौँ अमेरिकामा, अनि मेक्सिको जान्थ्यौँ। अनि भन्छ त्यो क्रममा चाहिँ के भयो, जब हामी मेक्सिको गयौँ अनि त्यहाँ त मेरो बुवाको चिनेको मान्छेहरू थुप्रै थियो। अनि त्यहाँनिर के हुन्थ्यो, मेरो बुवाले त्यहाँनिर हो त्यो पाद्रीलाई हाम्रो घरमा है त्यो पढाउन बोलाउनुहुन्थ्यो, प्रेसलाई बोलाउनु के अरे पढाउन बोलाउनुहुन्थ्यो। र त्यसलाई सुनाएर मेरो बुवाले के भन्नुहुन्थ्यो proudly, I have 7 sons, मेरो त 7वटा छोराहरू छ, 7वटा छोराहरू छ भनेर मेरो बुवा भन्नुहुन्छ। र त्यहाँ मात्र होइन, हरेक ठाउँमा जहाँ पनि जान्थ्यो, कुकको अगाडिदेखि लिएर नास्ता खाने ठाउँमा अगाडिदेखि लिएर जहाँ पनि गयो भने मेरो बुवाले के भन्नुहुन्थ्यो, I have 7 sons, मेरो त 7वटा छोराहरू छन्। जस्तै हाम्रो पनि हुन्छ नि, बाउहरूले आफ्नो छोरीलाई पनि प्यारले बेटा बेटा भन्छ। Why do you call her beta? If she is Beti then feel proud calling her Beti. छोरी हो भने छोरी नै भनेर प्राउड फिल गर्नु पऱ्यो नि, तर छोरा भनेर प्राउड फिल गर्नुको मतलब के, तपाईँको माइन्डमा अझै पनि कतै यो छ कि छोरी भनेको इन्फेरियर हो, मार्जिनलाइज हो। त्यही न, त्यही भएर हामी छोरा कि म धेरै तँलाई माया गर्छु त्यही भएर छोरा भन्छु, छोरी सम्झेर खोइ माया गरेको त।
अनि त्यही उसले भन्दैछ कि मेरो बाउले पनि त्यही भन्नुहुन्थ्यो। मेरो बाउलाई के माइन्डमा थियो? देखाउन खोज्यो। तर म के भन्थेँ पछाडिबाट बुवालाई बिस्तारै भन्थेँ, बुवा बुवा सातवटा छोरा होइन, छवटा छोरा र एउटा छोरी भन्नुहोस्, यसले भन्थ्यो। किन त यसको आइडेन्टिटी त्यहाँ लस भएको फिल हुन्थ्यो यसलाई कि, किनभने म छोरी हो भने छोरा किन भन्नु पर्यो, मेरो छोरी भएरै रेस्पेक्ट हुनु पर्यो। तर त्यो कुरा थिएन। र यो ठ्याक्कै हाम्रो सोसाइटीले देखाएको छ, हाम्रो सोसाइटीमा यस्तै हुन्छ नि हो भन्छ। अनि बुवाले प्राउडली त्यसरी भन्नुहुन्थ्यो, यसले भन्छ no, 6 sons and 1 daughter भन्नु, तर त्यो भन्दैन थियो। यस्तो टिपिकल सोसाइटी, मतलब यस्तो टिपिकल फ्यामिली भएको यसको यो राइटर थियो। यसको बुवा यस्तो टिपिकल सोच भएको मान्छे थियो, छोरीलाई डिस्क्रिमिनेट गर्ने खालको, तर देखाउन चाहिँ देखाउँदैन थियो। माया गर्थ्यो, तर त्यो माया कस्तो थियो, छोरीलाई कुनै पोस्टमा आइडेन्टिटीमा पुर्याउने होइन, उसलाई बिहे गरिदिने सक्यो भन्ने सेन्सले। हाम्रो सोसाइटीमा पनि त्यस्तो छ हो। अनि भन्छ यसरी टाइम बित्दै गयो, उसको जुन सबभन्दा जो ओल्डेस्ट ब्रदर थियो त्यो ग्रेजुएट गर्यो, मेडिकल स्कुलबाट ग्रेजुएट गर्यो, डक्टर बन्यो। उसको बुवाको सपना पुरा भयो, बुवाको हात बटाउने भयो, उसको बुवाको मेहनत त्यसले साकार गरिदियो होइन, सबै कुरा साकार गरिदियो। तर बुवालाई दुःख चाहिँ के लागेको थियो, उसको चाहिँ पढाइमा, राइटरको पढाइमा जुन खर्च गर्थ्यो त्यो चाहिँ केही भएन, किनभने उसले 6 वर्ष इन्भेस्ट गर्यो र त्यो 6 वर्षमा उसले जाबो एउटा बिहे पनि गर्न सकेन। त्यसले गर्दा चाहिँ के हुन्थ्यो, उसको बुवालाई दुःख लागेको थियो है, दुःख लाग्थ्यो। यो यसको सोसाइटीको then थियो। तर राइटरलाई माइन्डमा के थियो कि मलाई राइटर बन्नु छ, मलाई लेख्नु छ है। र त्यही एउटा रिजन थियो कि बुवाले त्यस्तो सोच्नुहुन्थ्यो, यसको भाइ दाईहरूले यस्तो सोच्थ्यो र त्यो एक्लो भएर इमेजिन गरेर त्यही कुरा लेख्थ्यो र माइन्डमा आउँथ्यो कि म गरेर देखाउँछु। अनि लेख्दा लेख्दै 10 वर्ष जब यसले लेख्यो, राइटरले भन्छ जब म 10 वर्ष लेखेँ र 10 वर्ष लेखिसकेपछि जब म एकदम सक्सेसफुल राइटर भएँ, एउटा सक्सेसफुल राइटर भयो, मेरो राइटिङ्सबाट पैसा पनि आउन थाल्यो, कमाइ हुन थाल्यो, मेरो पपुलारिटी भयो, मेरो बुक्सहरू न्युयोर्कको पब्लिसिङहरूमा महँगो महँगो दाममा बेच्न थाल्यो है। अनि त्यति बेला क्रिसमसको टाइममा म आफ्नो घर एकचोटि फर्केर, मतलब घर आएँ, क्रिसमसमा आफ्नो घर म सिकागो आएँ है। अनि घरमा आउँदाखेरि सब त्यस्तै पहिला जस्तो पुरा 6वटा दाजुभाइहरू, त्यसको वाइफहरू, त्यसको बच्चा बुच्चीहरू, आन्टीहरू, मम्मी बुवाहरू सब त्यस्तै त्यस्तै पुरै घरभरि भरेको थियो र सब त्यही सोच भएको मान्छे जुन पहिला थियो, छोरी भनेपछि छोरी छुट्टै, छोरा भनेपछि ओहो छोरा, यस्तो सोच भएको त्यही कल्चर थियो, त्यही सोच थियो। अनि भन्छ, अनि त्यसपछि म के गरेँ, म आफ्नो बुवाको रुममा माथि गएँ है, बुवाको रुममा माथि गएँ र मैले आफ्नो एउटा स्टोरी जुन स्पेनिस ल्याङ्ग्वेजमा ट्रान्सलेट गरिसकेको थियो, किन उसको बुवालाई इङ्ग्लिस त आउँदैन थियो। अनि भन्छ मेरो एउटा स्टोरी जुन स्पेनिस ल्याङ्ग्वेजमा ट्रान्सलेट भएको थियो, म त्यहाँनिर मेरो बुवानिर राखेँ, मैले बुवालाई देखाएँ, पढ्नलाई भनेँ। अनि त्यसपछि मेरो बुवाले के गर्नुभयो, त्यो स्टोरी पढ्नुभयो, हेर्नु भनेर छ, पढ्नुभयो। 2 वर्ष अगाडि मेरो बुवाले यसो केही गर्नुभएको थिएन, तर मेरो बुवाले त्यसपछि त्यो पढ्नुभयो। अनि पढ्ने बेला मेरो बुवाले के गर्नु, त्यो टिभी बन्द गर्नु, टिभी हेर्दै हुनुहुन्थ्यो, टिभी बन्द गरेर अनि चस्मा लगाएर अनि त्यो बुकलाई पढ्न थाल्नुभयो। अनि त्यो पढ्न थालेपछि त्यो बुकलाई मैले त्यहाँ केही कुरा अरू केही कुरालाई ध्यान दिएन, त्यहाँ धेरै कुरा राखेको थियो, म केही ध्यान दिएन, मैले बुक मात्र दिएँ। अनि बुवा के गर्नुभयो, ग्लास निकालेर त्यसलाई पढ्न थाल्नुभयो। र पढ्ने बेला मेरो बुवा यति केयरफुली पढ्दै हुनुहुन्थ्यो, म त्यहीँ बसिरहेको थिएँ अनि पढ्न थाल्नुभयो, एउटा एउटा लाइन पढ्दै हुनुहुन्थ्यो र एउटा एउटा लाइन पढ्ने बेलामा कहाँनिर हाँस्नुपर्ने उहाँ त्यहाँ हाँस्नु पनि भइरहेको थियो है। र एकदमै त्यो लाइनलाई जोड जोडले पढ्नुहुन्थ्यो, इन्ट्रेस्ट लिएर पढ्नुहुन्थ्यो। यसको मतलब के भयो, that book impresses her father. त्यो बुकले उसको बुवालाई के गर्यो, इम्प्रेस गर्यो। उसको बुवालाई त्यो बुक पढ्न मजा आयो, किनभने यसले आफ्नै लाइफको बारेमा लेखेको थियो, आफूले जुन भोगेको थियो त्यही कुराहरू लेखेको थियो र स्पेनिसमा थियो, उसको बुवाले बुझिरहेको थियो। अनि भन्छ अब बुवालाई पनि प्राउड फिल भयो कि यसको छोरी अब ठुलो राइटर भयो है, भनेपछि गर्न चाहेपछि जे पनि गर्न पोसिबल छ भनेर देखाउन खोजिरहेछ। अनि भन्छ मेरो बुवाले पढ्नुभयो पढ्नुभयो, जहाँ हाँस्नुपर्ने हाँस्नुभयो, जोड जोडले पढ्नुभयो, एकदम इन्ट्रेस्ट लगाएर पढ्नुभयो र जब पुरै पढेर सक्नुभयो अनि त्यसपछि मेरो बुवाले भन्छ ओहो यो त यस्तो पो रहेछ है। अनि भन्छ हो यस्तो पो रहेछ। अनि त्यसपछि उसको बुवाले के गर्नुभयो, पुरा पढेर सकेपछि यसलाई सोध्नुभयो कि यो बुकको अरू कपिजहरू कहाँ पाउँछ, मतलब यो बुकको अरू प्रति कहाँ पाउँछ, हाम्रो रिलेटिभ्सहरूलाई पनि किनेर दिइदिन्थे, यस्तो यसको बुवाले भन्नुभयो। अनि त्यही भएर राइटरमा लास्टमा भनिरहेको छ कि यो साल मेरो लाइफमा जति पनि वन्डरफुल इभेन्टहरू भयो नि, त्यो सबैमा सबभन्दा वन्डरफुल इभेन्ट यही थियो। यति छ यो स्टोरी। अब यो भनेको मतलब के त, यो सोध्छ लास्टमा the most wonderful भन्नुको मतलब के भन्नु भनेको राइटरले जे सोचेको थियो कि एक दिन मेरो बुवाले म राइटर बनेकोमा प्राउड फिल गरोस्, त्यो आइसक्यो। त्यही भएर उसको बुवाले के भन्नुभयो त कि यसको अरू कपिज कहाँ पाउँछ भन त, रिलेटिभ्सहरूमा दिन्छु। किन? किनभने हरेक रिलेटिभ्स त्यो मेक्सिकन सोसाइटीमा मान्छेको सोच के थियो, छोरी भनेको ए ओन्ली अ डटर, छोरी त भने ए पढाइ लेखाइ बिहे गर्दे। तर no, now she is the only daughter who succeeded to become a writer. अनि त्यही भएर छ, त्यही भएर यसले भनेको छ कि यो मेरो जिन्दगीको सबभन्दा ठुलो खुसी थियो। जति ठुलो राइटर भए पनि, जे भए पनि, आज उसको बुवालाई यो कुरा प्राउड फिल भयो कि हो, मेरो छोरी यति ठुलो राइटर भएको छ, यत्रो बनाइ पढेको छ होइन, यस्तो बुक लेखेको छ। अनि त्यो बुक पढ्दा उसलाई फिल भयो कि हो, कस्तो मेरो छोरीलाई भएको थियो। अनि त्यही भएर उसले के भन्यो कि रिलेटिभ्सहरूलाई पनि दिनु पऱ्यो ताकि उसको माइन्ड सेट चेन्ज हुन्छ। भनेपछि बुवा के हुनुभयो? कन्भिन्स हुनु पऱ्यो। त्यही बुवा हुनुहुन्छ जसले कलेज पठाउने बेलामा यो सोचेर पठाउनु भयो थियो कि यसले केटा खोजेर ल्याउँछ भनेर। तर आज त्यही बुवाको मेन्टालिटी चेन्ज भयो। त्यही भएर राइटरले भन्दैछ कि मसँग यो इयरमा जति पनि वन्डरफुल इभेन्ट्सहरू भयो, त्यो सबभन्दा वन्डरफुल इभेन्ट मेरो लागि यो हो भनेर भनेको छ। This is all about Only Daughter है। यो च्याप्टर पुरैको पुरै ओन्ली डटर यसको बारेमा छ। यसमा हामीले फिमेललाई कसरी मार्जिनलाइज गरिएको हुन्छ हाम्रो सोसाइटीमा, कसरी डोमिनेट गरिएको हुन्छ, कसरी सेकेन्ड मेम्बर्स भनेर लिएको हुन्छ र त्यसले गर्दा आज त्यो भन्छ नि किचडमा कमल खिल्छ भनेर, हो त्यसले गर्दा आज स्यान्ड्रा के भयो त, यति ठुलो राइटर भयो। किनभने उसको दाजुभाइसँग खेल्दैन थियो, एक्लै बसेर सोच्न, लेख्न, इमेजिन गर्न मौका पाएको थियो। उसको बाउले केटा खोज्छ भनेर कलेज पठायो, त्यसले गर्दा उसले पढ्न पायो र त्यसपछि लेख्दै गयो र लेखेर आज ठुलो राइटर भयो र उसले आफूलाई प्रुभ गर्यो। र अर्को कुरा यसले म्यासेज के दिइरहेछ, if you want to do something, nothing can stop you. यदि तिमी गर्न चाहन्छौ भने कसैले केहीले रोक्न सक्दैन। So this is all about this chapter. यो च्याप्टर कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक चाहिँ गरिदेऊ के, ल हेरिसक्यो भने लाइक गरिदेऊ र सक्दो भिडियोलाई सेयर गरिदेऊ। या एउटै वान क्लिक हुन्छ, वान क्लिकमा भिडियो सेयर हुन्छ। एकचोटि आफ्नो सोसियल मिडियामा सेयर गर्नु, साथीहरूले पनि सेयर गर्नु, ताकि मेरो भिडियो पनि अलि मार्केटमा फ्लोरिस होस् र यसबाट अझै धेरैजना स्टुडेन्टले हेल्प लिन पाओस्, ताकि मलाई पनि राम्रो लाग्छ, स्टुडेन्टलाई पनि हेल्प हुन्छ र त्यही उद्देश्यले म यो भिडियो बनाउन स्टार्ट गरेको छु। सो त्यही भएर धेरैभन्दा धेरै लाइक्स, भ्युज आउनु पर्यो र भिडियो कस्तो लाग्यो एकचोटि अलिकति टाइप गर्न टाइम लाग्छ है, केही सेकेन्ड लाग्छ, टाइप गरेर कमेन्टमा बताइदियो यो भिडियो कस्तो लाग्यो। र म फेरि अर्को भिडियो लिएर आउनेछु र अर्को भिडियोमा यो च्याप्टरसँग रिलेटेड जुन क्वेसन्सहरू छ त्यो क्वेसन्सहरूको बारेमा डिस्कस गर्छु है त। So thank you for watching my video, thank you so much.